हालेलुया। सबैजनालाई फेरि पनि जय मसीह। आज चाहिँ यसो घुम्न आएको थियो त्यही पहिलाकै भिडियो बनाउने ठाउँनिर। अनि आज साँच्ची नै परमेश्वरको महिमाको निम्ति हैन, हरेक दिन हरेक साँझ हाम्रो निम्ति हामीलाई परमेश्वरले नयाँ बनाउनु भएको छ। अनि विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस्, किनकि यो दिनसम्म उहाँले हामीलाई सुरक्षित राख्नु भएको छ। म के भन्न चाहन्छु भने आज चाहिँ मेरो एउटा साथीको स्टोरी भन्न चाहन्छु। मेरो मिल्ने एउटा साथी थियो, अनि उसको चाहिँ सेवकाईको दौडमा सेवकाई गर्दा गर्दै उसको केही कुराहरूले गर्दाखेरि उनले सेवामा अलिकति ब्रेक लियो है। अनि हिजो मसँग कुरा गरेर उहाँले भन्दै हुनुहुन्थ्यो, हाम्रो निकै वर्ष समयहरू पनि भइसकेको थिएँ, म्यासेज चाहिँ म गरिराखेको थियो, तर हामी फोनमा कुरा हुन सकिराखेको थिएन। अनि प्रभुमा उनी परिपक्वता रूपमा अघि बढिराखेको मानिस अचानक उनको मन फिरियो। उनको मन चाहिँ केही कुराको समस्याहरूमा उनले समाधान गर्न सकेन। अनि त्यसपछि उनको पारिवारिक सम्बन्ध बिग्रियो। पारिवारिक सम्बन्ध बिग्रिसकेपछि उसले सानो सानो कुराहरूमा प्रार्थनाको जीवन नजिएको कारणले गर्दाखेरि, प्रभुमा नजिएको कारणले गर्दाखेरि आज उसले चाहिँ दुईवटा श्रीमती विवाह गरिसकेको रहेछ है। सुन्नमा उसले मलाई भन्दै थिए, म यस्तो भएँ भन्दै थिएँ। म प्रिय मेरो साथी तिमीलाई के भन्न चाहन्छु भने, अब सेवा चाहिँ गर्न मिल्दैन, किनभने इसाई सोसाइटीमा बाइबलले तिमोथीको पुस्तक पहिलो तिमोथी र दोस्रो तिमोथीमा प्रष्ट लेखिएको छ, सेवक चाहिँ तिमी पक्कै बन्दैनौ, किनभने तिमीले प्रभुलाई जानी जानिकन पनि दोस्रो विवाह गरेको कारणले गर्दाखेरि तपाईँको विश्वासमा अटिरहेर सधैँ तिमी पश्चाताप गरेर प्रभुको राज्यमा अघि बढ्दछ भने सायद तिमीले सेवा गर्न नपाए पनि तिमीले सङ्गतिमा चाहिँ सहभागी हुन सकिन्छ। अनि सेवा सङ्गतिमा तपाईँ सहभागी हुन सकिन्छ तिमी। अनि त्यसपछि तिमीले मण्डलीको एउटा अगुवा अनि लिडर चाहिँ भन्न पाउँदैन अबको आउने दिनहरूमा, किनकि त्यो तिम्रो रङ वे भयो। बाइबलले भनेको छ हामीलाई शरीरमा छौँ, संसारमा छौँ र त्यहाँ हरेक ढाँचाहरू मिलाउनु पर्ने हुन्छ। एउटै श्रीमानको श्रीमतीको श्रीमान हुनुपर्ने अनि एउटै श्रीमतीको श्रीमान हुनुपर्ने भनेर पनि बाइबलमा हामी उल्लेख गरेको पाइन्छौँ है। त्यो भएको कारण गर्दा साथी, आउने दिनहरूमा तिमीले गरेको सेवकाई सम्झना रहला र नरहला परमेश्वरको दृष्टिमा त्यो कुरा परमेश्वरले नै जज गर्नुहुनेछ र परमेश्वरले नै तिमीलाई सुरक्षा गर्नुहुनेछ। तर तिमी चाहिँ एउटा विश्वासीको रूपमा प्रभुसँगको सङ्गति चाहिँ नछोड्नु, किनभने तिमीलाई परमेश्वरले चाहिँ त्याग्ने चाहिँ छैन। तर तिमीले बडो दुःखका साथ पश्चाताप गरेर कठिनाइका साथ तिमीले आत्मालाई बचाउने प्रयत्न गर्नुहोस्, किनभने धार्मिक जनले जब पाप गर्छ त्यसको कुरोहरू परमेश्वरले एक वचनमा लेखेको छ, त्यसको सम्झना हुने छैन भनेको छ भने एक वचनमा लेखेको छ नयाँ नियममा चाहिँ 7 गुणा 70 है, 70 गुणा एकदमै बचत तिम्रो पाप क्षमा हुनेछ भनेको छ। यो चाहिँ तिमीले समाज र तिम्रो गाउँ छिमेकीको अगाडि उदाहरण बिगारिएको कारणले गर्दाखेरि तिमी विश्वासी चाहिँ भन्न सकिन्छ र प्रभुको राज्यमा पनि सायद तिमी प्रवेश हुन्छ, किनकि तिमी एक असल लिडर चाहिँ बन्न पाइँदैन। त्यो लिडर बन्ने तिम्रो जुन वरदान अनि तिम्रो जुन प्रभुमा प्रयोग गर्नुपर्ने तिमीमा रहेको त्यो जुन वरदान चाहिँ प्रयोग गर्न मिल्दैन, जहाँसम्म मलाई लाग्छ है। मैले पाएको ज्ञान अनुसार र पवित्र आत्माको उपस्थिति अनुसार म यही साथीलाई सल्लाह भन्न चाहन्छु। हिजो हामी कुरो गर्दै गर्दाखेरि तिमीले त्यत्रो सेवकाई गर्दै गरिराखेको यत्रो वर्षको बिचमा हामी गायब हुनुको कारण के होला भनेर मैले सम्झिरहेको थिएँ बारम्बार। म कतिपयहरूको फोन अनि बिजी व्यस्तताकोले गर्दाखेरि उठाइराखेको हुँदैन र मैले रिप्लाई पनि दिइराखेको हुँदैन, तर प्राय प्राय साथीहरूलाई चाहिँ म प्रार्थनामा डोर्याउने साथीहरूलाई चाहिँ फोन गरिरहेको थियो है, प्रार्थना गरिरहेको थियो। साथी, तिमीले दुईवटा विवाह गरेको छ, दुईजना मान्छेलाई सम्झाउनु पर्छ, मिलाउनु पर्छ। अनि आउने दिनहरूमा तिमी प्रभुमा प्रस्ताव गरेर फेरि पनि प्रभुको राज्यमा सेवकाई है, अब अगुवा चाहिँ भन्न मिलेन, सेवा चाहिँ गर्न सकिन्छ। सेवा कसरी भन्दाखेरि चाहिँ सहयोगी होइन, प्रभुमा हुनुपर्ने कामहरूमा, प्रभुले दिएको कामहरूमा तिमीले काम गर्न सकिने भयो, किनकि तिम्रो कारणहरू मैले बताएँ। अनि तर जे छ प्रभुको निम्ति तिमीले फेरि पनि पश्चाताप गर र तिम्रो आत्मा बाँच्नेछ। यो दुईजना मानिसको बिच र एउटा परमेश्वरको सेवा गर्न चाहिँ तिमीलाई कठिनै लाग्छ, मेरो विचारमा जहाँसम्म लाग्छ है। विवाहका कुराहरू नमिल्दाखेरि यसै त क्रोधित हुन्छन् स्त्रीहरू होइन, कुनै कुनै आफ्नो श्रीमानले गलत बाटो हेऱ्यो कि हिँड्यो कि भनेर होइन, भने त तिमीले त आम्ने सामने नै ल्याइदिइसकेपछि अब अलिकति समस्याहरू त उत्पादन हुन्छ होला, तिमी आफैले त्यो सुरु गरेको हो। तर म तिमीलाई के भन्छु भन्दाखेरि चाहिँ अन्तिमसम्म चाहिँ तिमीले विश्वासमा थामिराख। यो पृथ्वीमा त तिमी एउटाको श्रीमान बनेनौ, बन्न सकेन, असल पिता अर्थात् असल श्रीमानको एउटा उदाहरण तिमीले देखाउन सकेनौ। तर परमेश्वरको महिमा है, परमेश्वरको महिमा गर्दै गर्दा जीवनको पुस्तकबाट चाहिँ नाम नमेटिएको होस्, किनभने धेरैजना वक्ताहरू छन् जो बाइबलमा नाम लेखिएको समेटिएको छैन, एक ठाउँमा मात्र लेखेर है। अनि हामीले चाहिँ जिउँदो येशूलाई पक्रेको छ, जिउँदो येशूलाई पछ्याएको छ। त्यस भएको कारणले गर्दा मेरो सल्लाह अनि सुझाव चाहिँ त्यही हो साथी। अनि तिमीलाई एउटा मण्डलीले जिम्मेवारी दिँदैछ भनेको कुरा मैले सुने, मलाई चाहिँ दुःख लाग्यो। प्रिय मण्डली परिवार, तपाईँको अगुवाहरूको खाँचो पर्दैमा तपाईँहरूले अनि त्यो लङ्गडा है अन्धाहरू चाहिँ तपाईँहरूले अलि जबरजस्ती जुवालाई ननार्यौ, किनभनेदेखि बाइबलको वचन अनुसार तपाईँले उसको सबै पुष्टिकरण थाहा भइसकेपछि विश्वासमा पनि परिपक्व भएका मानिसहरू र परमेश्वरबाट प्रेरित भएका व्यक्तिहरूलाई मात्रै तपाईँले अगुवा नियुक्ति गर्नुहोस्। अनि तपाईँले दिँदै गरेको कुरामा पनि परमेश्वरको महिमा होस्। भोलि गएर तपाईँ लेखामा दिनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ मण्डली परिवारले पनि याद गर्नुहोला। मलाई चाहिँ त्यो कुरा मेरो साथीले हिजो सुनाउँदै गर्दाखेरि म एकदमै व्याकुल पनि भएँ, कसरी यस्तो हुन गयो भन्ने कुराहरू पनि सम्झ्यो। तर समय र परिस्थिति अनुसार कसलाई के आइपर्छ भन्ने कुरा थाहा हुँदैन। मेरो साथीको मैले जज गर्नुभन्दा पनि प्रिय मेरो साथी, म तिमीलाई के भन्न चाहन्छु भने सहयोगी, सेवाकाईको सहयोगी चाहिँ तिमीले गर्न सकिन्छौ, टेवा पुर्न सकिन्छौ, तर तिमी एउटा लिडर रूपमा भएर चाहिँ तिमी सेवा गर्न मिल्दैन है। त्यो भएको कारणले गर्दा चाहिँ परमेश्वरको क्रोध चाहिँ तिमीले खन्याउने कोसिस नगरोस्। तर जब दाउद राजाले प्रस्ताव गरे अनि फेरि परमेश्वरले थपिदिनु भयो है। त्यसै कारणले गर्दाखेरि सबैजनाले दाउदलाई दाबी गर्न त सक्छौँ, तर दाउदको जस्तो जीवन जिउन चाहिँ कसैले पनि सक्दैन, प्राय प्राय मानिसले सकिराखेको हुँदैन। त्यो भएको कारणले गहिराइमा डुब्नुहोस्। म तपाईँलाई मेरो एउटा आत्मिक साथी भएको कारणले गर्दाखेरि है तिमीलाई एउटा यही सल्लाह दिन्छु कि तिमीले परमेश्वरको क्रोधलाई होइन तर पश्चाताप गरेर हृदयलाई चाहिँ पक्रिराख्ने प्रयत्न गर्नुहोस्। अनि मेरो साथीको केस चाहिँ यही हो कि एउटा सेवकाई गर्दा गर्दै लामो समयसम्म उसको श्रीमतीसँग सम्पर्क विहीन भयो र हुँदाखेरि पनि उनीहरूको बिचमा आनाकानीका कुराहरू हुँदै डिस्कसमा चलिराखेको थियो। प्रिय हो, म के भन्न चाहन्छु भने परमेश्वरको वचनले हामीलाई के सन्देश दिएको छ भने जुन कुरा हामीलाई मन पर्दैन, जुन कुराले हामीलाई टर्चर दिन्छ, त्यो कुरालाई चाहिँ घाम अस्ताउनु अगाडि तिम्रो रिस मरिहालोस् भनेर चाहिँ हामीले त्यसलाई डिस्कस गरेर त्यसलाई निष्कर्षमा पुर्याउनु चाहिँ अति उत्तम देखिन्छन् है। अनि मेरो प्रिय साथीको है, साथीको आत्मिक साथीको श्रीमती जो साथी हुनुहुन्छ उहाँ पनि, उहाँलाई म के भन्न चाहन्छु भने तपाईँको दोषरोपणभन्दा पनि विगतका कुरा जे भयो हुनु भइहाल्यो, तपाईँले पनि ख्रिस्टलाई चिनेको हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँ ठुलो हृदयको भएर तपाईँ सेवामा जानुहोस् अनि तपाईँको निम्ति परमेश्वरले ढोका खोल्नुहुनेछ। किनभने व्यभिचारमा तपाईँ परेको होइन, तपाईँको श्रीमान परेको है। त्यो भएको कारणले गर्दा त्यसमा केही श्रीमान पर्नुको हात तपाईँको पनि हुनसक्छ है, हुनसक्छ, तर पनि तपाईँले प्रस्ताव गरेर तपाईँको सेवा चाहिँ निरन्तर दिनुहोला। म यही भन्न चाहन्छु। तपाईँलाई जय मसीह।